त्यो प्रयास जारी रहने विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। अहिले हामी नेपालमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा काम गर्नुपर्ने ऐतिहासिक आवश्यकता महसुस गरेका छौँ र हामी त्यसको निम्ति प्रयासरत पनि छौँ। मैले नेपाल सरकारको तर्फबाट र नेपालको राजनीतिक नेतृत्वको तर्फबाट अधिकतम तपाईहरूको अनुकूल, किनकि नेपालको हित हुने कुरामा पनि हाम्रा कतिपय कानुनहरू, हाम्रा कतिपय सोचहरू अलि सङ्कीर्ण, अलि डगमामा छन्, परम्परावादी छन्। नेपालको हित हुने कुरामा पनि हात फुकाउन डराउने प्रवृत्ति पनि छ। त्यसलाई सहजीकरण गर्ने जिम्मेवारी पनि राजनीतिक नेतृत्वको छ। मेरो तर्फबाट, मेरो दलको तर्फबाट मैले भोलि नै पनि सदनमा सायद बोल्ने अवसर हुन्छ होला, यी विषयहरू पनि म तपाईहरूको पक्षमा उठाउनेछु।